पोलिटिसियनहरूले, जो नेताहरूले जति खान्छ त्यसको मेरो विचारमा 4-5 गुणा बेसी चाहिँ अरूले खाएको हुन्छ।
जस्तो बिचौलियाले।
बिचौलियाले मेरो विचारमा 50-60% खाएको हुन्छ, कर्मचारीले 20देखि 30% खाएको हुन्छ, बिचौलियाले 50देखि 60% खाएको हुन्छ। यी नेताले सब तपाईँ सम्झिनुहोस्, तिनवटा नेताको चाहिँ 2 अरब अगर निस्कियो या 1 खरब निक्लियो भनेदेखि कम्तीमा पनि 60-70 खरब, म त 100 खरबको हाराहारीमा हाम्रो सम्पत्ति लुटिएको छ। नेपाल सरकारको ट्याक्सदेखि लिएर सबै गर्ने हो, हाम्रो प्राकृतिक स्रोतहरू गर्ने हो भने 1 खरबभन्दा कमको सम्पत्ति यो 46-48 सालदेखि अहिलेसम्म जोड्ने हो भने त्योभन्दा कम लुटिएको छैन। त शेरबहादुरको 40 अरब मात्रै आउनु त्यो कुनै आश्चर्यको कुरा होइन। ओलीको झन् बेसी आउला,
ओलीको अझै बेसी आउला।
अझ बेसी आउला। प्रचण्डको त्योभन्दा कम आउँदैन, ओलीको भन्दा कम आउँदैन प्रचण्डको।
त्यो पैसा देशमै हो छ त सर?
सबै बाहिर छ नि।
जस्तो अर्थमन्त्रीले त भनिसके 500 र 1000को नोटबन्दी हामी गर्दैनौँ भनेर।
त्यसैले होइन, त्यो 500 र 1000को नोट कस्तोलाई हो भन्नुहुन्छ भने हामी नेपालीलाई मात्रै हो, होइन। अहिले 500 र 1000को नोटमा कन्भर्ट गरेर राख्नुभन्दा विदेशमा राख्नु सबैलाई सजिलो छ।
विदेशमै छन् भनेपछि प्रायःका पैसा।
सबैको विदेशी छ। व्यापारीको सम्पत्ति त नेपालमा छैन भने घुस खाएको पैसा कसरी हुन्छ? तपाईँ भन्नुहुन्छ जुन यहाँ फ्याक्ट्रीहरू चलेका छन् ती सबै हाम्रै पैसाले चलेको छ, त्यो कुनै व्यापारी कुनै उद्योगपतिको पैसाले चलेको छैन। किनभने ब्याङ्कमा हाम्रै पैसा थुप्रेको हुन्छ जनताको, हामीले खाता खोलेर बचतमा राखेको हुन्छ, त्यही पैसा तिनै ब्याङ्कका चाहिँ जुन मालिकहरू छन् प्राइभेट ब्याङ्कहरूको, तिनीहरूले आफ्नो लागि लोन लिन्छन्, सबै आफ्ना सम्पत्ति जे जति किन्छन् त्यसलाई ओभर भ्यालु गरेर अगर त्यो सम्पत्तिबाट 1 करोडको सम्पत्ति हो भने 3 करोड उनीहरूले भ्यालुएसन गरेर 1 करोडभन्दा बेसी नै उनीहरूले भ्यालुभन्दा बेसी लिइसकेको हुन्छ। त्यसकारण हाम्रो अर्थतन्त्र यो बिचौलिया र व्यापारीहरूलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, त्यो पैसा ल्याउन सकेन भने हाम्रो अर्थतन्त्र त डुबेकै छ नि, डुबेकै छ। त्यसमा कुनै शङ्का मान्नु पर्दैन। अझ पनि यिनीहरूले साइफन गरिराखेको हुनुपर्छ मेरो विचार।
जस्तो बिचौलियाको हकमा कुराकानी गर्दा बेचेन झाको नाम पटक पटक लिनुहुन्छ नि तपाईँहरू नै। बेचेन झा पक्राउ गर्दाखेरि चाहिँ सरकार फेरिने अवस्था आयो। अब अहिले दीपक भट्टको जुन चर्चा छ, दीपक भट्टलाई पक्राउ गर्न सक्ला त अहिलेको सरकारले, उनले अनियमितता गरेको अवस्थामा?
किन नसक्नु? दीपक भट्टसँग बालेनको त कुनै सम्बन्ध छैन होला, रविको पनि छैन होला। त्यो जो पहिलेका प्रधानमन्त्री थिए शेरबहादुर, ओली, प्रचण्ड, यिनीहरूसँग चाहिँ कुनै डिल गरेको होला, त्यस कारणले उनीहरूले खान्छ नि। डिल नगरिकन त खान पाउँदैन। फेरि बिचौलिया भनेको एउटा यस्तो जात हो कि जो पावरमा हुन्छ त्यो गएर त्योसँग गएर टाँसिन्छ क्या, त्यो कसैको पर्सनल हुँदैन।
सत्ता र शक्तिको पुजारी।
जहाँ शक्ति छ त्यहीँ जान्छ, त्यहीँ नै उसले चाहिँ प्रभावमा पार्न खोज्छ र त्यहीँबाट नै आफ्नो व्यवहार चलाउँछ उसले।
भनेपछि सुशासनको हकमा, सुशासनको सवालमा जुन किसिमबाट काम भइरहेको छ, त्यो तारिफ भइरहेको छ, यो निरन्तर जानुपर्छ भनेर तपाईँले भन्नुभएको छ। यसमा आउन सक्ने बाधा अडचन चाहिँ के के हुन सक्छन्? जस्तो पुराना दलहरूको शीर्ष नेताहरूसँग डिल भएको छ भने त्यो प्रभाव अझै कायम छ कि कर्मचारी तन्त्रभित्रको प्रभाव पनि कायम रहन्छ कि, अथवा यसमा अन्तर्राष्ट्रिय शक्ति जस्तो तपाईँहरू कुरा गर्नुहुन्छ नि डिप स्टेट लगायतका कुराहरू, त्यसको प्रभावले काम गर्न अप्ठ्यारो पर्ने अवस्था निम्तिन सक्छ?
मेरो विचार जस्तो किसिमको म्यान्डेट पाएको छ, जुन किसिमको भोट पाएको छ अहिले स्वतन्त्र पार्टीले, होइन? र जुन किसिमको समर्थनले बालेन प्रधानमन्त्री भएका छन्, यी भाइ बिनाहरूको पनि त्यो भल्युमको इन्भल्भमेन्ट यिनीहरूको पहिले भएकै छैन। त्यस कारण यिनीहरू फ्री छन्। यिनीहरूलाई त्यो लक्ष्य हासिल गर्न या त्यो बाटोमा हिँड्न, सुशासनको बाटोमा हिँड्नको लागि केही चिजकोले बाधा छ भने यिनीहरूकै आफ्नै पार्टीको भित्रबाट आयो भने बेग्लै कुरा, बाहिरबाट त म कुनै बाधा देख्दिनँ। र यिनीहरूको आत्मबल र नैतिकता त्यसको मा चाहिँ यिनीहरू कहीँ लरबरिए भनेदेखि भन्न सकिँदैन। तर अहिलेको स्थितिमा चाहँदाखेरि जे पनि गर्न सक्ने स्थितिमा यो सरकार छ। फरक के हो भनेदेखि भारत र चाइनासँग डिल गर्दाखेरि चाहिँ हामी एक अर्काको इन्ट्रेस्टलाई, दुइटैको इन्ट्रेस्टको विन विन सिचुएसन भन्छ नि त, त्यो सिचुएसनको आधारले हामीले डिल गरेर हाम्रो देशको लागि बेनिफिसियल भनेको मतलब फाइदा हुने, देशको हितमा हुने गरिकन गर्न सक्ने हिम्मत चाहिँ आउनुपर्छ, होइन? मेरो विचारमा अहिलेको वातावरण चाहिँ छ, अब कसरी अगाडि बढ्छन् त्यो चाहिँ हेर्न बाँकी छ। अहिलेसम्म हामीले बालेन प्रधानमन्त्री भइसकेपछि राष्ट्रको नाममा सम्बोधन हामीले सुन्न पाएको छैन।
आज पनि सम्बोधन आउने हो कि होइन?
त्यो आउँछ कि आउँदैन त्यो पनि मलाई डाउट लाग्छ क्या।
किन सर?
किन डाउट लाग्छ भने त्यो वातावरण नै म देख्दिनँ क्या, होइन? त्यस किसिमको कुनै एजेन्डा राखेको जस्तो मलाई लाग्दैन, प्रधानमन्त्रीको सम्बोधन भन्ने जस्तो लाग्दैन। खालि खानापूर्ति मात्रै भन्छन् नि त, औपचारिकता मात्रै पुरा गर्ने जस्तो लाग्छ मलाई।
हुन्छ, आज यो छोटो कुराकानीमा अन्तिममा पनि छौँ सर, केही भन्न चाहनुहुन्छ?
अब हाम्रो त काम त जनतालाई विश्वास दिलाउनु, जनतालाई हिम्मत बढाउनु, जनतालाई वस्तुस्थिति बुझाइदिनु हो। अब हामीले त सम्झाइदिने हो, त्यसअनुसार सरकार अगाडि बढ्यो कि बढेन, प्रधानमन्त्रीले के बोल्छन् त्यो सबै नेपालीले बुझ्नु, सुन्नु र आजदेखि हाउसमा उच्छृङ्खल टाइपको चाहिँ व्यवहार नहोस्, किनभनेदेखि दुनियाँको सिचुएसनै सिरियस छ, जिस्किने या कुनै लापरवाही गर्ने या।
यहाँनिर सर नवीन श्रीवास्तव जो भारतीय राजदूत हुनुहुन्छ, परराष्ट्र मन्त्रीसँग भेट्ने प्रचलन रहेछ। यसभन्दा अगाडि अर्थ मन्त्रालयमा पुगेर स्वर्णिम वाग्लेसँग भेटघाट गर्नुभएछ।
अब मलाई लाग्छ त्यो अर्थमन्त्रीसँग भेट्नुको कारण के हुन सक्छ भनेदेखि जुन हाम्रो लेनदेन होला भनौँ न सामानको, अब 90% जति सामान त छ कि, र हामी यो यो चिज चाहिँ दिन सक्छौँ। एकछिनलाई भनौँ, भोलि डिजल पेट्रोल खाना पकाउने ग्यास भारतबाट महँगो रेटमा आउँदाखेरि चाहिँ फेरि यहाँ त भारतलाई गाली गर्ने चलन छ नि त, भारतलाई गाली गरेर आफू पपुलर हुने चलन छ नि त, चाहे ती विपक्षी हुन् चाहे सत्ता पक्ष हुन्, होइन? एउटा चिप पपुलारिटी भन्छन् नि, त्यसलाई त्यो नहोस् भनेर पनि भारतीय एम्बेसेडर आएको होला मेरो विचारमा।